दशै तिहारजस्ता ठूला चाडपर्वहरु नजिकिएसँगै बजारमा चहलपहल बढ्न थालेको छ। बजारमा दशैँको लागि सामान किन्नेको भिडभाड देखिन थालेको छ। खसीबोकादेखि कपडा लगायत खाद्यान्न जस्ता सामान किन्ने मानिसको भिड बढेको छ। भृकुटीमण्डप, बौद्ध, न्युरोड, असन, इन्द«चोकमा मानिसहरू किनमेलमा व्यस्त छन्। एक रिपोर्ट।
चाडपर्व लागेसँगै बजारमा चहलपहल सुरु भएको छ। आजभोलि बजारतिर निस्किने हो भने निकै भिडभाड बढेको भान हुन्छ। यसले पनि अब दशैं नजिकियो भन्ने लाग्छ। दशैं लगायतका चाडपर्वहरू नजिकिँदै गर्दा बजारमा किनमेल गर्ने मानिसहरूको भिडभाड सामान्य भन्दा बढी देखिएको छ। राजधानी काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरू तथा सपिङ मलहरूमा दशैंको सामान किन्न मानिसहरूले सुरु गरिसकेका छन्। यसले पनि दशैंको चहलपहल बढेको महसुस हुन्छ। दशैंको अवसर पारेर रेमिट्यान्स सेवा प्रदायक कम्पनी, अटो विक्रेता र खाद्य सामग्री विक्रेताहरूले विभिन्न अफर र सहुलियत सार्वजनिक गर्न थालेका छन्। अघिल्ला वर्षहरूमा कोरोना महामारीका कारण बजारमा खासै चहलपहल थिएन, तर यो वर्ष भने त्यो अवस्था छैन। बरु बाहिरी देशबाट मगाएका सामानहरू समयमै नआउनाले बजारमा सामान अभाव हुने हो कि भन्ने डर व्यवसायीमा छ।
बढी टिकादानीहरू, अब दसैँको टिकादानीहरूमा विशेष यस्तो जान्छ, यो टिकादानीहरू जाने भयो, यस्तोहरू गइरहेछ। यो भयो छाप्री डिजाइनमा यस्तोहरू जान्छ, यस्तो समग्रमा सबै नै गइरहेछ।
सामानहरू आइराखेको पनि छ, बाहिर अलिअलि आइराखेको छ, त्यस्तै हो। सिपले आएको सामान हालेको सामान 2 महिनामा आउँछ, त्यो सिजनै सिद्धिन्छ। बाहिर सामान आउँदा महँगो हुन्छ, सबै त्यस्तै त्यस्तै त हो।
विगतका वर्षहरूमा भन्दा कोरोनाको त्रास यो वर्ष कम भएकाले निकै भिडभाड बढेको व्यापारीहरूको अनुभव छ। मानिसहरू प्रायजसो न्युरोड क्षेत्रमा गएर लत्ता कपडा लगायतका सामानहरू किनमेल गर्ने गर्छन्। चाडबाडका समयमा विशेष गरी गृहिणीहरू घरमा सजावटका सामान खरिद गर्छन् भने युवा पुस्ताको रोजाई कपडा र मोबाइल फोन नै हुने गरेको छ।
अहिले चाहिँ अलि धेरै, अहिले दसैँको लागि मेनली अहिले दसैँको लागि भनेर दसैँ अरू बेलामा पनि सपिङ चाहिँ म गर्छु प्रायः। मलाई सपिङमा चाहिँ एकदम इन्ट्रेस्ट छ, अनि त्यही भएर सपिङ चाहिँ गर्छु म। हस्, thank you.
दशैं तथा तिहारका बेला व्यापारीहरूले खाद्य वस्तुका साथै लत्ता कपडा तथा अन्य उपभोग्य वस्तुमा बढी मूल्य लिन सक्ने भएकाले सरकारले बजार अनुगमनलाई पनि तीव्रता दिएको छ। चाडपर्वका बेला बजारमा अखाद्य सामग्रीको बिक्री वितरण गर्ने व्यापारीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कानुनी कारबाही समेत गर्ने गरेको छ। अनुगमनका क्रममा खाद्य सामग्री विक्रेताहरूले म्याद नागेका सामग्री बढी बेच्ने गरेको भेटिने गर्छ। यसकारण यस्ता गतिविधिबाट जोगिन उपभोक्ता आफै सचेत भएर सामान खरिद गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभा थापाका साथ TV journalist Srishti Parajuli, New Road, Kathmandu.